तपाईको व्यक्ति जल्दै गर्दा प्रहरी प्रशासनलाई चाहिँ चिटकै चाहिँ ठुलो कुरा लाग्यो। एउटा व्यक्तिको ज्यानभन्दा प्रहरी ट्राफिकलाई चाहिँ त्यो 500 को 10,000 को जरिवाना प्यारो लाग्यो। त्यस्ता जरिवाना गर्ने ट्राफिकहरूलाई घिसारेर ल्याउनुपर्छ। गणेश नेपालीलाई जस्तै जिउँदै जलाउनुपर्छ भन्छु म। सक्छ भने कारबाही गर, ओए प्रहरी मलाई कारबाही गर, सक्छ भने कारबाही गर मलाई। आज गणेश नेपालीमाथि तपाईँहरूको जुन ज्यादती र अन्याय अत्याचार छ नि, त्यो सहन म सक्दैन, त्यो सहन सक्दैन। सक्छ भने मलाई कारबाही गर, सक्छ भने मलाई कारबाही गर, होइन भने मेरो भाइलाई तैँले मर्ने बाध्य कसरी बनाइस् बालेन सरकार? तैँले मेरो भाइलाई मर्ने बाध्य किन बनाइस्? यो गलत भएको छ, यो गलत भएको छ, तपाईँहरूले स्वीकार्नुहोस्। आज हिजो बोलेकै भरमा हेर्नुहोस्, हाम्रा कुलवीर नेपाली एकजना दलित अभियन्तालाई पक्राउ गरेर 48 घन्टा राखिएको छ। बोल्न पाइँदैन यो देशमा, यो देशमा बोल्न पाइँदैन, यो देशमा क्यामेरा खिच्न पाइँदैन, यो देशमा प्रहरीलाई प्रश्न गर्न पाइँदैन। प्रहरीलाई प्रश्न गरेकै भरमा त्यो प्रश्न गरेको औँलाले औँला चाहिँ समातेर चाहिँ हिरासतभित्र कोस्ने यो कहाँसम्मको षड्यन्त्र हो, यो कहाँसम्मको ताना छ? राणा शासनको गन्ध आज बालेन सरकारको पालामा आएको छ, राणा शासनको गन्ध आज अहिले आएको छ। यो देशमा हेर्नुहोस्, यदि तपाईँहरूमाथि अन्याय भयो भने फेरि अर्को युवा, हिजो प्रेम आचार्यलाई म सम्झिन्छु, दलालहरूले गरी खान दिएनन्, दलालहरूले चाहिँ एउटा व्यवसाय गर्न दिएनन्, दलालहरूले व्यवसाय गर्न नदिइसकेपछि प्रेम आचार्यले चाहिँ तपाईँको संसद भवन अगाडि जिउँदै जल्नु परेको थियो भने आज ट्राफिकले गर्न दिएन, आज प्रहरीले गर्न दिएन। आज प्रहरीहरूले चाहिँ बिना कारण हामी जस्ता युवाहरूलाई, हामी जस्ता चाहिँ इमान्दार चाहिँ तपाईँको पौरखी हातहरूलाई छोपेर कब्जा गर्ने चाहिँ तपाईँको नियन्त्रण लिन्छ भने आज सयौँ युवाहरू सामूहिक माइती घरमा, यो वीर हस्पिटलमा सामूहिक आत्मदाह गर्नेवाला छन्। होइन भने कडाभन्दा कडा कानुन बनाएर दोषीलाई चाहिँ कारबाही होस्, पीडितलाई चाहिँ तपाईँको क्षतिपूर्ति न्याय सबै होस्, होइन भने यो राज्य असफल भएको घोषणा गरौँ। एउटा चाहिँ तपाईँको चाहिँ निष्पक्ष, स्वतन्त्र र जनताको पीडा भावना बुझ्ने, दलितको भावना बुझ्ने, युवाको भावना बुझ्ने सरकार चाहियो। होइन भने बालेनलाई भोट किन दिए, रासोपालाई घन्टीलाई भोट किन दिए, सुदनलाई भोट किन दिए भन्दाखेरि अब बुढाको हातबाट होइन, नयाँको हातबाट देश बन्छ भनेको नयाँको हातले, युवाको हातले, जेन्जीको हातले त उल्टो चाहिँ जेन्जी चल्नुपर्ने स्थिति आयो। यो कस्तो स्थिति आयो देशमा? बालेन सरकार असफल, यो राज्य असफल। आज हेर्नुहोस्, वीर अस्पतालमा भन्छु, यहाँको हाम्रो पीडित परिवारहरू हुनुहुन्छ कि नै, कहाँ हुनुहुन्छ? तर यो भाइले गणेश नेपालीले न्याय नपाएसम्म गणेशको लास वीर अस्पतालबाट उठ्न पाउनु हुँदैन। यदि सरकारले हामीमाथि दमन गर्छ भने हाम्रो जिउमाथि डोजर चलाइयोस्, हाम्रो जिउमाथि चाहिँ तपाईँको गाडी चलाइयोस्, हामीलाई जिउँदै चलाइयोस्। हामी तयार छौँ आत्मदाह गर्न, हामी आत्मदाह गर्न तयार छौँ। होइन भने यो भाइले न्याय पाउनुपर्छ।
सही हो, सही हो।
ठ्याक्कै को को दोष देख्नुहुन्छ तपाईँ?
यसमा ठ्याक्कै राज्य दोषी छ। एकजना व्यक्तिको समस्या हो र यो? एकजना व्यक्ति रामे श्यामे दले भन्ने कुरा छँदै छैन नि। राज्यको दोष हो यो, राज्यद्रोह हो यो, एकजना व्यक्तिको दोष होइन साथीहरू। हामी बुझाइमा चाहिँ कमजोरी नठानौँ। एउटा व्यक्तिको दोष हुन्छ, व्यक्तिको दोषै छैन। यहाँको प्रशासन, यहाँको प्रहरी, यहाँको राज्य असफल भएको राज्यले यसको चाहिँ जिम्मा लिनुपर्छ। अरू केही प्रश्न छ भने भन्नु साथीहरू। खुन बौलेको छ, यो खुन चाहिँ बोल्नलाई बौल्या होइन। भाइको यो चाहिँ तपाईँको जिउँदै जलेको अवस्था हामी हेर्न सक्दैनौँ। हामी यो भाइको चाहिँ अवस्था यो हेर्नै सक्दैनौँ। यो किन यस्तो भइरहेको छ? किन युवाहरू आज चाहिँ तपाईँको जेन्जी सरकारको बारेमा धेरै भन्न चाहन्छु म। जेन्जीको सरकार आइसकेपछि युवाहरूमा नयाँ आशा पलायो, युवतीहरूमा नयाँ आशा पलायो, बेरोजगार युवाहरूमा एउटा जोस आयो, जुनुन आयो, तर हात लाग्यो शून्य। हात लाग्यो शून्य। के काम गर्यो? खै युवाहरूलाई कहाँ रोजगारी दियो? खै विदेशमा बसेका हजारौँ लाखौँ युवाहरूलाई कहाँ फर्कायो? अनि युवाहरू फ्रस्ट्रेट भएर आज चाहिँ आफैले आफैलाई सक्नुपर्ने स्थिति आएको छ कि। म एकजना उसको मात्र कुरा गर्दैन, प्रत्येक युवाहरू साँझ जाँदा रुममा फर्किँदा के गरौँ, के गर्ने होला, कहाँ जाउँ म, अमेरिका जाउँ कि इन्डिया जाउँ कि दिल्ली जाउँ कि यो देशमै केही गरौँ कि लगानी खर्च गरौँ कि के गरौँ भनेर रातभरि छटपटाउँछन् यहाँका युवाहरू। मलाई थाहा छैन, तपाईँहरू सुत्नु सक्नु हुँदैन। प्रत्येक युवाहरू सुत्नु नसकेर कहिले 1 बजे, कहिले रातिको 2 बजे सुतिरहेका हुन्छन्। किन सुतिरहेका हुन्छन्? त्यो मोबाइल हेर्नलाई होइन, टेन्सनले गर्दा यो दिमागमा प्रेसर, यो 3 इडियट फिल्ममा छ नि, यो जब दिमागमा प्रेसर आउँछ नि, केही पनि ढोका, सबै ढोका बन्द भइसकेपछि मान्छे अन्तिम बाटो भनेको आफूले आफूलाई सकाउने चाहिँ वातावरण आउने रहेछ। राज्य संरचनाले त्यो वातावरण कसरी बनायो? यदि युवामाथि थप चाहिँ तपाईँको घात गरिन्छ, युवालाई वातावरण बनाइन्न, युवा मैत्री सरकार हुन्न भने, अरे हिजो जेन्जी युवाले गरे होइन, यो युवाहरू चाहिँ मरेका छैनन्, जलेका छैनन्, फेरि त्यही युवाहरू आएर जसरी हिजोलाई लखटेका थिए तिमीहरूलाई पनि लखट्नेवाला छन्। यो हेक्का रहोस्।
यो जो मृतक हुनुहुन्छ नि उहाँलाई समयमा उपचार नभएको भन्ने आरोप छ, के हो?
यस्तो मिडिया ट्रायल गर्यो है, हेर उसको डेथ हिजो नै भइसकेको रहेछ भन्ने मलाई लाग्यो कि। मैले त के सोचेँ, सरकारले कति महान काम गर्यो, अब प्लेन चार्टर गरेर दिल्लीमा लगेर विदेशमा लगेर मेरो भाइको जलेको छालामा मलम लगाइदिन्छ भनेको राति नै मारिसकेको रहेछ, राति नै मरिसकेको रहेछ। अनि बाहिर मिडियामा स्ट्यान्ड चाहिँ के भन्दाखेरि अब चाहिँ तपाईँको बालेन सरकार अथवा चाहिँ जेनजीको सरकारले एउटा नयाँ पहल कदमी गर्यो, नयाँ इतिहास रच्ने भयो, अब उसको परिवारको लागि क्षतिपूर्ति भनौँ न उसलाई निको बनाएर ल्याउने भनेको त रातारात मरिसकेको रहेछ, स्टन्ट गरेको रहेछ। अनि अहिले त वीर अस्पताल नाटक के सबै देखावटी एउटा प्रक्रिया एउटा बनाएको नाटक मात्र, हिजो नै उसको डेथ भएको भन्ने देखियो कि होइन भने त हिजो नै प्लेन चार्टर गरेर उसलाई दिल्ली लिनु पर्थेन। अनि अर्को कुरा भन्छु म, हेर्नुहोस् है साथी, अर्को कुरा म छुटाउनै चाहन्न। एउटा जलेको व्यक्तिलाई कैदी जसरी यहाँको पुलिसले, यहाँको सुनिरख है पुलिसहरू, यहाँको पुलिसले एउटा जलेको व्यक्तिलाई चाहिँ तपाईँको एउटा भ्यानमा एउटा के भन्छ मेडिकलको एउटा के भन्छ त्यसलाई एम्बुलेन्समा हाल्नु छोडेर कैदी जसरी लखडिरहेको छ क्या, कैदी जसरी लखडिरहेको छ भने त्यो हत्या हुनुमा त्यो पनि एउटा गतिविधि छानबिनमा आउनुपर्छ। हेर्नुहोस्, उसलाई चाहिँ अक्सिजन दिनुपर्ने बेला, एम्बुलेन्स दिनुपर्ने बेला उसले चाहिँ त्यो कैदी जसरी लखटिरहेको छ कि हात समातेर हिँड, अपराधीलाई जसरी गणेश नेपाली अपराधी हो भने भन्दै होइन भने यो पुलिसले जिम्मेवारी दे, पुलिसले यसको जवाब दे, पुलिस जे पनि गर्न पाउने हुन्छ, जे पनि गर्न पाउने हुन्छ।
अपराधीलाई जस्तो गिरोबाट समातेर।
सबभन्दा पहिलो बदमासी त्यहाँ पनि भएको छ क्या। अनि महानगर प्रहरीहरू बाइक छोपे भने ठुलो चाहिँ तपाईँको सुनकाण्डका अपराधीलाई छोपे जस्तो, ठुलो चाहिँ बलात्कारलाई छोपे जस्तो
अब भाइ, समस्या समाधान चाहिँ कसरी गर्नु पर्ला?
हो। यो राम्रो प्रश्न गर्नुभयो। समस्या समाधान गर्नलाई यदि म बालेन सरकार अथवा सरकारमा भइदिएको भए तुरुन्तका तुरुन्त समस्याको समाधान गर्न सक्थेँ। अब म त सडकको मान्छे, म त दलित, एउटा युवा, एउटा चाहिँ तपाईँको सडकको भुइँको आवाज उठाउने मान्छे, यसको सरकारी निकायमा म छैन। तर मेरो दिने सुझाव के हो भन्दाखेरि प्रहरी प्रशासन, ट्राफिक प्रहरी अनि चाहिँ जति पनि अहिले ऐन कानुनहरू 1 लाखका, 2 लाखका, 3 लाखका चाहिँ कर बढाउने, सजाय दिने, पनिसमेन्ट दिने भन्ने कुराहरू आएका छन् होइन। त्यस्तै गरेर चाहिँ तपाईँको एउटा चाहिँ युवाहरूलाई मर्ने वातावरण जुन बनाएको छ अहिले, गणेश नेपालीको परिवारलाई 2 लाख दिएर, 4 लाख दिएर यसो मुख बन्द गराएर हुनेवाला छैन, हामी मान्नेवाला छैनौँ। यसको कानुनी तरिकाले समाधान हुनु पर्यो। एउटा युवा गुम्नु भनेको चाहिँ यो युवाको भोलि चाहिँ गएर प्रधानमन्त्री हुन सक्थ्यो, गृहमन्त्री हुन सक्थ्यो, भोलिको आमा बुवाको आशा भरोसा हुन सक्थ्यो, देशको गहना हुन सक्थ्यो, तर उसको घाँटी निमोठियो। यहाँको राज्यले घुँडा टेकेर माफी माग्नुपर्छ, घुँडा टेकेर I'm sorry, हामीले गल्ती गऱ्यौँ, अब हामी कानुनी तरिकाले यसको हल समाधान गर्छौँ, पीडितलाई पनि चाहिँ तपाईँको पीडित परिवारलाई पनि क्षतिपूर्ति दिन्छौँ, पीडितलाई न्याय दिन्छौँ, कानुन दिन्छौँ। अब हामी चाहिँ पारदर्शी ढङ्गले यहाँ प्रहरी प्रशासनलाई चाहिँ तपाईँको जनताको सेवक, जनताको मालिक होइन, जनताको सामन्त होइन, अब जनताको सेवक बनाएर अगाडि बढाउँछौँ। यसमा चाहिँ हामी कानुनी तरिकाले अगाडि बढ्छौँ भनेपछि ठिक छ, होइन भने तिमीहरूको घुँडा कसरी भाँच्छन् भन्ने कुरा त अब युवाहरूलाई थाहा छ नि। रातभरि रातिको 2 बजेसम्म निन्द्रा नलाग्ने युवाहरू आउँदैछन्, हेर माइती घरमा आउँदैछन्, तिमीहरूको वरिपरि घेर्न आउँदैछन्। जो युवाहरू 8 बजे सुत्छन् उनीहरू त करोडपति भनौँ लाखौँ चाहिँ कमाउनेहरू सन्तुष्ट होलान्, तर जो रातिको 1 बजे 12 बजीसम्म नसुत्ने युवाहरू, देशको लागि चिन्ता गर्ने, आमा बुवाको लागि चिन्ता गर्ने, देशको भविष्यको लागि चिन्ता गर्ने युवाहरू छन् नि, उनीहरू फेरि आएर यिनीहरूको घुँडा चाहिँ भाँच्नेवाला छ। यति हो मेरो भनाइ।
यो तपाईँले बुझ्नु भएको छ कि छैन? जति बेला मैले अघि सुरुमा भने चाहिँ उपचार गर्नको लागि अस्पताल ल्याइयो, अस्पताल ल्याएको 2-3 घन्टासम्म उपचार गरेन, जब पैसा डिपोजिट गर्यो तब मात्र उपचार भयो भन्ने प्रक्रिया के हो? बुझ्नु भएको छ कि यो मिडिया ट्रायल हो कि साँच्चै हो?
यो कुरामा चाहिँ अब त्यति अब यो मेडिकलको साथीहरूसँग पनि हाम्रो समन्वय भेटघाट भएको छैन। अब यसमा चाहिँ हस्पिटलले पनि बदमासी गरेको देखियो नि त, त्यसो भए हस्पिटलले पनि बदमासी गरेको देखियो।
अनि जलेको मान्छेलाई किर्तिपुर लानुपर्ने ठाउँमा यहाँ किन ल्याइयो भन्ने प्रश्न।
एक्ज्याक्टली उहाँले कति राम्रो कुरा गर्नुभयो है। जलेको मान्छेको चाहिँ अपचार हुने ठाउँ किर्तिपुर हो। म पनि कन्फ्युज भएँ कि वीर अस्पतालमा कहिलेबाट जलेको मान्छेको चाहिँ केस हेर्न थाल्यो? वीर अस्पतालको को छ है हाकिम, तैँले कहिलेबाट चाहिँ हेर्न थालिस् जलेको चाहिँ घटना कहिलेबाट हेर्न थालिस्? किर्तिपुरमा पुग्नुपर्ने होइन यो केस, यो केस किर्तिपुरमा पुग्नुपर्ने, कसरी यहाँ आएको छ? पुरा षड्यन्त्र छ कि यहाँ राज्य मिलेर षड्यन्त्र गरेको छ। यदि हेर्नु है, मलाई यो बोल्ने बाध्य नभर्नु, यो बढी बोल्यो भन्छन् फेरि होइन, बोलेको आधारमा मेरो साथीलाई त जेलमा हालिसके, म त डराउने हाला छैन। यहाँको यो वीर अस्पतालको हाकिमले बदमासी गरेको छ, यसको कठालो समातेर तल ल्याउन पाए हुन्थ्यो भन्ने भयो मलाई त।
अब तपाईँहरू कानुनी लडाइँ त लड्दै हुनुहुन्छ, सँगसँगै सडक पनि तताइराख्नु भएको छ। तपाईँले भन्नुभयो अब परिवारले न्याय नपाएसम्म यहाँबाट लास नउठाउने भन्ने खालको
नउठाउने मेरो पुरा यसमा मेरो परिवारलाई पनि समर्थन छ। कहाँ जबसम्म न्याय पाउँदैन, जबसम्म यो राज्यले यसको दीर्घकालीन समाधान भन्छ के, अहिले तत्काल गर्ने समय रेस्क्यु होइन, यो रेस्क्यु गरे जस्तो चिज होइन, यसको चाहिँ लङ लास्टिङ चाहिँ तपाईँको सोल्युसन ननिकालेसम्म उसलाई यसको लास बुझ्ने कुरा हुँदैन। अनि चाहिँ वीर अस्पतालदेखि लगेर यसको चाहिँ उच्च स्तरीय छानबिन समिति बनाएर के भयो, कस्तो भयो, कसले बदमासी गर्यो, पुरा चाहिँ कारवाहीमा हाल्नुपर्छ।
न्याय भनेको ट्राफिक चिट हो कि परिवारले राहत पाउनुपर्ने हो?
न्याय भनेको परिवारको राहत पनि होइन। हेर्नुहोस्, परिवारले राहत के 2-4 लाखले उसको परिवारलाई के 2-4 उसको गणेश नेपालीको मूल्य 2-4 लाखको हो, 2-4 करोडको मूल्य हो। यस्ता क्षतिपूर्तिलाई त म ठुलो मान्दै मान्दैन। हेर्नुहोस्, क्षतिपूर्तिलाई ठुलो मान्दै मान्दैन। पहिलो कुरो भनेको उसले पाउनुपर्ने न्याय भनेको बदमासी कसले गर्यो, अनि चाहिँ यो राज्यले गरेको भने राज्यले घुँडा टेकेर माफी माग्नु पर्यो, कानुन संशोधन गर्नु पर्यो, कानुन बनाउनु पर्यो। यी ट्राफिकहरूले गरेको हुन् भने यस्तो चाहिँ तपाईँको इतिहास रच्नु पर्यो कि आइन्दादेखि ट्राफिकले पनि नमस्कार राइडर साहब हजुरलाई के सेवा गरौँ, यस्तो नगर्नुहोस् भन्ने बोली हुनु पर्यो क्या। बोली पनि प्यापा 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 गर्ने। हेर्नुहोस् तपाईँ कहिले कसो हामी पनि चिटमा परेका छौँ कि भित्र हेर्नु न, ओहो हो, उता जा यता जा उता जा, पुरा एकै बलात्कारी जस्तो गर्छ भने व्यवहार।
हो, हामी राइडरहरूलाई त त्यस्तै गर्छ, जहाँ भए पनि उता जा भनिहाल्ने हो।
म त महिला थियो त्यो दिन, मैले के गरिनँ, त्यो पुरुषले मलाई त्यस्तो व्यवहार गरेको, त्यसको मैले घाँटी समातेर बाहिर निकाल्थेँ कि, त्यसको कठेलो समातेर बाहिर निकाल्थेँ। अनि यिनीहरू प्रशासनले जे पनि गर्दा हुने, जनता हो, जनता शक्तिशाली, एका होस्।
अहिले यो घटनाबाट केन्द्र सरकार स्थानीयलाई दोष दिइरहेको छ, स्थानीय केन्द्रलाई दिइरहेको छ, सबै आफ्नो ढङ्गबाट बच्ने प्रयास गरिरहेछ।
आहा, कति लाज लाग्दो कुरा के, कति लाज लाग्दो कुरा। यो चाहिँ तपाईँको हुम्लाको चाहिँ एउटा गाउँपालिकामा भएको घटना हो, बालेन सरकारको दैलोमा भएको घटना हो, सिंहदरबारको चाहिँ कम्पाउन्डमा भएको घटना हो, सिंहदरबारको आँगनमा भएको घटनालाई अनि यिनीहरू चाहिँ के हो भन्दाखेरि राजनीतिक भाषा बोल्नलाई यो स्थानीय सरकारको हो, यो सरकारको हो, थुक्क नालायकहरू, थुक्क यो घन्टी बजाउनमै चाहिँ तिमीहरूको ध्यान छ के हो? हिजो चाहिँ तपाईँको बालेनले चाहिँ तपाईँको नेपालले पनि इन्डियाको नक्सा बेचेको छ, अरे इन्डियाको जग्गा बेचेको मिचेको छ भनेर तिमीहरूले घन्टी बजायो ढ्याप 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 ढ्याप। अहिले चाहिँ तपाईँ यो गणेश नेपालीको केसमा पनि ढ्याप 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 बजाइरहेछौ। बजाउने तिमीहरूको बजाउने बाहेक अरू केही काम छैन, सिधा कुरा हो।
प्रधानमन्त्री भएपछि मात्रै थाहा हुन्छ कि उसको नेपालको पनि जग्गा भारतले मिच्या छ भन्ने कुरा।
यो चिट चाहिँ ट्राफिकले काटेको होइन, त्यसैले सरकारले जिम्मा लिँदैन, महानगरको प्रहरीले काटेको, महानगरले नै जिम्मा लिनुपर्छ।
ए महानगरले पनि चिट काट्न थाल्यो ट्राफिकको हैसियतमा भन्ने कुरा चाहिँ मलाई थाहा भएन। हेर्नुहोस्, यो एकले यस्तो भयो कि यो चाहिँ घरमा दिदीबहिनी झगडा गऱ्यो भने यो चाहिँ सीताले अर्कोलाई आरोप लाउने, अर्कीले अर्कोलाई आरोप लाउने भने चाहिँ यो घरको झगडा होइन है सरकार भनिरहेको छु। यो सबभन्दा तिम्रो फेल भयो क्या, राज्य फेल भयो, राज्य फेल भयो। हिजो दलितलाई माफी माग्ने भनेर कता चाहिँ जाँडखानामा व्यस्त भयो, अहिले चाहिँ तपाईँको चाहिँ दलितलाई माफी पनि नमाग्ने, क्षतिपूर्ति नदिने। हुन त फेरि अहिले मैले जातको कुरा यो कस्तो यो दलितवाला कुरा गरिरहेछ, जातको कुरा गरिरहेछ, म तितो तितो लाग्यो होला, मलाई थाहा छ।
हो,
तर के हो भन्दाखेरि दलित गरिब पनि हो कि, हेर्नुहोस्, गरिब पनि एउटा दलित हो, दलित पनि गरिब हो, उसले केही बाटो पाएन कि एउटा चाहिँ काठमाडौँमा आएर केही गर्छु भन्दै गर्दाखेरि चाहिँ ट्राफिकले महानगरले सबले लखटेपछि बाटो नै नभएपछि के गर्ने त, आफूले आफूलाई आत्मदाह गर्ने। अब उसको न्यायको लागि साथीहरू तपाईँहरूको क्यामेराले उसको चाहिँ न्यायको लागि आवाज उठाउनु पर्यो, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा बनाउनु पर्यो, अनि उसलाई चाहिँ दीर्घकालीन समाधानको लागि चाहिँ तपाईँको बाटो खुलाउँ, सबैले न्यायको लागि आवाज उठाउँ, हेर्नको लागि हेर्न, बोल्नको लागि बोल्न मात्र भन्दा पनि या बोल्ने एउटा मुद्दा उठाउने भाइरल हुने त्यो होइन। त्यो त्यस्ता चाहिँ पपुलरहरूलाई पनि खबरदार भन्न चाहन्छु। वास्तवमै भाइको न्यायको लागि एकजुट भएर सबै युवाहरू, यो दलितको मात्र मुद्दा होइन, अब यो समुदाय अब मुद्दा उठिसक्यो भने त एउटा समुदायको भन्ने त हुन्छ, तर यो समग्र युवाको समस्याको भएको हुनाले युवालाई चाहिँ तपाईँको व्यवस्थापन गर्नको लागि एउटा सबैभन्दा ठुलो विद्रोह गरेर अगाडि बढौँ भन्न चाहन्छु।
मृत्युमा राजनीतिको भाषा होइन, तर पनि कुनै समय दलितको मुद्दा उठाएर यति बेला सदनमा पुग्नु भएको छ, कुनै समय साङ्ला लाएर न्याय पाएन भने साङ्ला लागेर माइती घरमा उभिने व्यक्तिहरू यति बेला कहाँ हुनुहुन्छ? उहाँहरू आउनु भएको छ कि छैन?
अब यो यस्तो छ, अब यो जस्तै कुनै पनि घटना अब दलितसँग जोड्ने भन्दा पनि अब यहाँको संरचना के छ, यहाँ चाहिँ सामाजिक व्यवस्था के हो भन्दाखेरि दलितमा भएका घटना सामुदायिक पनि हुन सक्छन् तर अधिकांश के हुन्छ भन्दा घटना घटिसकेपछि यो दलित हो भनेर यसलाई चेप्ने राज्यले, समाजले, नेताले सबैले चेपचाप गरेर मुद्दालाई पैताला मुनि नै राखिदिने प्रवृत्ति छ कि, त्यही भएर पनि हामी आएको हो। अब खगनजीको कुरा गर्नुहुन्छ, साङ्लाको कुरा गर्नुहुन्छ भने एकचोटि खगनजीको म नम्बर दिन्छु, तपाईँ पत्रकार हुनुहुन्छ, आफै सोध्नु होला है। अरूको जिम्मा मैले के लिनु त यार, आफ्नो घाँस पो खाने हो त।
हस् धन्यवाद। हस् धन्यवाद।
ल हस्, thank you.
ए भन्नाले चाहिँ के भनेदेखि हजुर चाहिँ के भनेदेखि जे होस्।
आरसिबी सर।
अनि यो जुन घटना भयो नि हजुरकै क्षेत्रको पर्छ कि?
मेरो मतदाता, मेरै मतदाता निर्वाचन क्षेत्र मुगुमा एउटा मात्रै हो।
ए मतदाता।
अब म भन्दा अर्को मान्ने छन्, म मात्रै मान्ने हुँ।
हजुर हजुर हजुर
र अब पीडा सबैको साझा हो है। निर्वाचन क्षेत्र मेरो भए पनि, व्यक्ति मेरो भए पनि त पीडा आम मुगा के अरे नेपालीको हो जस्तो लाग्छ मलाई।
हजुर। अब के हुनुपर्ने हो चाहिँ के भने क्षतिपूर्ति दिनुपर्ने हो कि के?
भन्ने कति भन्ने, अब क्षतिपूर्ति दिने भन्ने कुरा हाम्रो साजन अघि पनि भने, अब यो
अरू त के उपाय होला त होइन?
हजुर क्षतिपूर्ति दिनुपर्छ।
क्षतिपूर्तिकै कुरा आयो, कति जति क्षतिपूर्ति दिँदाखेरि चाहिँ ठिक होला?
अब त्यो मैले तोक्ने विषय होइन।
होइन, तैपनि आफ्नो विचार हुन्छ नि।
अब यस्तो छ, जस्तै त्यहाँ एउटा छोरी छ, छोरीको उच्च शिक्षासम्मको पढाउने एउटा व्यवस्थापन हुनु पर्यो र श्रीमतीले उसको स्तर अनुसारको जाहेरी हुनु पर्यो र परिवारलाई क्षतिपूर्ति हुनु पर्यो सरकार तर्फबाट।
1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 20 लाख कति कति चाहिँ हुनुपर्ने? हजुर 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 हजुर। सरकारकै तर्फबाट भएको हो यो घटना चाहिँ, किनभनेदेखि प्रहरी
होइन, सरकार यो भन्न होइन, यस्तो छ, सरकार तर्फबाट हो कि कसको तर्फबाट हो, सरकारको आधिकारिक धारणा आउनुपर्छ भनेर मैले भनेको।
जे होस् सरकारले चाहिँ के भनेदेखि हेर्नु पर्यो क्षतिपूर्तिको सम्बन्ध।
हेर्नु पर्यो, पहिला त सरकारको आधिकारिक धारणा आउनु पर्यो।
अब अरू त के होला त? हजुर हजुर
हिजोदेखि अहिलेसम्म व्यक्तिगत विषयमा जो जति आयो होलान्, गृहमन्त्रीज्यू पनि रातभरि कुर्नुभयो, उहाँलाई म व्यक्तिगत हिसाबले उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने गृहमन्त्री जस्तो मान्छे रातभरि कुर्नु भएको छ।
हजुर हजुर हजुर।
उहाँको व्यक्तिगत हिसाबले एउटा गृह मन्त्रालयको हिसाबले आउनुभयो, तर नेपाल सरकारको आधिकारिक धारणा सार्वजनिक नभइकन मेरो हिसाबले वार्ता बस्नु हुँदैन भन्ने पक्षमा म छु।
यहाँ आउनुभएको थियो? यहाँ आउनुभएको थियो? हजुर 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 हजुर।
यसले जिम्मा त कसैले लिनु पऱ्यो नि त। हिजो बिहान नगरपालिका जिम्मा, नगरपालिका महानगरपालिका एउटा विज्ञप्ति निकाल्यो, हाम्रो कुनै पनि संलग्नता छैन भनिसक्यो, अनि हो कसले लिने हो यो जिम्मा? गर्ने घटना घटाएको कसले हो त?
हजुर हजुर
यसका बारेमा सरकारको आधिकारिक धारणा आयो, त्यसपछि हामी वार्तामा बस्ने भन्ने कुराहरू भएको छ।
हजुर।
त्यही हो।
अनि हजुर कुन पार्टीबाट?
म पार्टीको कुरा यस्तो हो, पार्टी जोसुकै पार्टी होला, जस्तोसुकै पार्टी होला, र अन्यायका विरुद्धमा राष्ट्रमा भए पनि म लड्न तयार छु, काङ्ग्रेसबाट लड्न तयार छु, एमाले माओवादी जुनसुकै भए पनि अन्यायका विरुद्धमा लड्न म तयार छु।
यही हाम्रो स्वतन्त्र पार्टीबाटै? राजसभा। हजुर हजुर
पार्टी जेसुकै होला, म अहिले सामयिक सबैको सार्वजनिक मान्छे हो, मान्य भइसक्यो, पार्टी सार्टी छोडिदिनुहोस्।
हजुर हजुर
टिकट कुनैले दियो त्यो एउटा टिकट भनेको एउटा साध्य हो, के अरे साधन हो, साध्य होइन। साध्य भनेका जनता हुन्, जनताले भोट हालेर मान्य बनाइसके पार्टीको आफ्नो ठाउँमा रहन्छ, पार्टी ठाउँमा रहन्छ।
हजुर हजुर हजुर।
म मुगुको सांसद।
नयाँ जरिवानाको विषयमा के छ तपाईँको धारणा? या जुन
अब यो भन्दा भन्दा हाउसदेखि लिएर रोडदेखि लिएर सदन, सडकदेखि लिएर सदनसम्म बोलेका बोलेछौँ।
हजुर
जुन कर लगाइरहेको छ नेपाल सरकारले 100 बुँदा 100 दिनका निम्ति सार्वजनिक गरेको थियो, 100 दिनसम्म हामीले यहीँ बुँदा काम गर्छौँ भनेर भनेको थियो। मैले भन्दा पनि तपाईँहरूले बुझिराख्नु भएको छ। आम पब्लिकलाई जुन बुँदाहरू काम गर्यो सरकारले 100 दिनसम्म जति काम गर्यो, आम पब्लिकलाई के परेको छ, कस्तो परेको छ, कागजी घोडा दौडाएर हुँदैन। जनतालाई चाहिएको रिटर्न रियल चाहिएको, जनताले उदार शब्द चाहेका छन्, जनताले नखत चाहेका छन्, जनतालाई अहिलेको अहिले चाहेका छन्। जनतालाई बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँको अवस्था छ। हामी भोलि गर्छौँ भनेको भरमा हुँदैन। हिजोका दलहरूले पनि गर्छौँ भनेर आएका थिए, आज ती दललाई दोष लाएर 35 वर्ष के पनि गरेनौँ भनेर नयाँ शक्ति र नयाँ सरकार आएका छन् र त्यो सरकार र त्यो शक्तिले पनि उदारा कुरा गरेर हुँदैन। नेपाली जनताले पत्याउने अवस्थामा छैनन्। अब साँच्चीकै रियल जनतालाई परिणाम देखाउनु पर्छ, कागजी घोडा दौडाएर हुँदैन। त्यही भन्नेमा छु म। हस् ल, thank you.
भनेपछि यसको विपक्षमा हुनुहुन्छ तपाईँ नयाँ जरिवानाको?
अब यो यस्तो विपक्षमा म मात्रै होइन, मैले त्यही त जनताले तिर्न सक्दैनन्, जरिमाना तिर्न सक्दैनन्।
जनताले तिर्न सक्दैन नि त्यत्रो जरिवाना त, होइन र? आजको घटना पनि
आज यो प्रतिनिधि पात्र मात्रै हो, वास्तवमा यस्ता घटनाहरू भोलि भयावह स्थिति नआउला भन्न सकिने अवस्थामा छैन।
हजुर हजुर
हामीले हिजो नेपाल सरकारले लागेको करका बारेमा यो एउटा त्यो उसको जरिमानाको मात्रै कुरा छैन, करदेखि लिएर सम्पूर्ण सबै नीति र कार्यक्रम ल्याएको छ। त्यो नीति र कार्यक्रम ल्याउँदै गर्दाका केही कमी कमजोरीहरू होलान्, गल्ती त्रुटिहरू होलान्, ती कमी कमजोरी सुधारेर नेपाली जनताका हितमा, नेपाली जनताका पक्षमा आउनुपर्छ, उभिनुपर्छ, सरकारले त्यो ढङ्गले हिँड्नुपर्छ भन्ने पक्षमा हामी लागिरहेका छौँ,
संसदमा बोलिरहनु भएको छ हजुरहरू।
अब हजुर त सांसद पनि हुनुहुन्छ, हजुर त्यहाँ के अरे संसद भवनमा गएर बोल्नु पनि सक्नुहुन्छ होइन?
बोलिराखेकै छौँ। हजुर,
के बोल्नुहुन्छ त यस विषयको कुरामा?
अब बोल्दा बोल्दा थाकिसक्यौँ।
हजुर होइन, बोले अब त भर्खर घटना भइरहेछ।
हिजोदेखि यही घटनाका बारेमा पनि मैले 3 पटक बोलिसकेँ हाउसमा।
हजुर के बोल्नुभयो?
हिजो बोलेँ, बिहान बोलेँ, फेरि अघि गएर बोलेँ, होइन।
के बोल्नुभयो? हजुर
अब यो बोल्दा बोल्दा म आफै थाकिसकेँ। सरकारले अब कति सुनेको छ, अहिलेसम्म त्यस्तो किसिमको रेस्पोन्स देखाएको त छैन, तर त्यति व्यवहारिक सरकार हुनु हुँदैन, होइन।
हजुर हजुर हजुर
हिजो नेपाली जनता तपाईँ हामीले मत हालेर जुन सरकारमा पुर्याएका छौँ र यो सरकार जिम्मेवार ढङ्गले जुन मत दिने मतदाताको पनि त कदर गर्नुपर्छ, मत दिने मतदाताको पनि चित्त बुझाउन सक्नुपर्छ।
हजुर हजुर।
हामीले सही ढङ्गले सही व्यक्तिलाई मत दिएछौँ, भोट दिएछौँ भन्ने किसिमको अनुभूति नेपाली जनताले गराउनुपर्छ भन्ने पक्षमा छु।
यो कसको के कारणले चाहिँ यस्तो मृत्यु हुनु भएको हुनसक्छ?
अब यो कारण त तपाईँले देखिराख्नु भएको छ। बिचरा कहाँको मुगुको मान्छे, यहाँ काठमाडौँ मुगुको मान्छे सायद तपाईँहरूलाई पनि मुगु कहाँ भने थाहा नहुन सक्छ।
हजुर हजुर
तपाईँहरू एउटा पत्रकार जगत हो, नेपाल राज्यको एउटा तेर्सो अङ्ग चौथो अङ्गको रूपमा हामी लिन्छौँ। तर पनि जहाँ व्यक्ति पुग्न सकेन, राज्य पुग्न सकेको छैन, जहाँ सरकार पुग्न सकेन, त्यहाँ पत्रकार पुगेका हुन्छन्। सायद तपाईँहरू पनि पुग्न नसक्नुभयो होला, त्यस्तो ठाउँ छ कि मुगु।
हजुर
यहाँ मुगु कुन ठाउँ हो भन्दै गर्दा बरु रारा भनेपछि अलिअलि चिन्छन्, मुगु कुन ठाउँ हो भनेपछि मुगुको बारेमा कोही व्यक्तिले कहाँ थानकोटभन्दा कता पर्छ भनेर पनि भन्नुहुन्छ।
हजुर
त्यस्तो किसिमको यहाँ नेपालमा त्यो किसिमको अवस्था पनि छ।
हजुर
चाहे सकेसम्म अहिले भएका मन्त्रीहरू मण्डलमा भएका व्यक्तिलाई पनि मऊ कुन ठाउँमा छ, कहाँ पर्छ त्यति त्यो पनि थाहा नहुन सक्छ। त्यस कारणले त्यस्तो दुर्गम ठाउँबाट आएर बिचरा घरबार चलाउन नसकेर त्यहाँबाट आफ्ना बुवा आमा बुवालाई ल्याएर, श्रीमती ल्याएर, बच्चा ल्याएर के भन्छ भक्तपुरमा एउटा कोठा भाडा लिएर बसेर अनि त्यो एउटा पठाउ चलाएर जीविका उपार्जन गरिरहेको मान्छे, घर परिवारलाई पालिरहेको मान्छे हिजो एउटा करका हिसाबले, कर लाउनका हिसाबले त्यहाँनिर गएर एउटा बाइक रोकेको भरमा आत्मदाह गर्नुपर्ने परिस्थिति नेपाल सरकारले ल्याएको छ। यो सम्पूर्ण सबै जिम्मा नेपाल सरकारले लिनुपर्छ।
अहिले अनि त्यो के अरे बैठक चलिरहेछ यहाँ, के अरे संसद भवनमा बैठक चलिरहेछ, आज पनि चल्यो।
अब म त्यो बैठक छोडेर हो, बैठक चलेको 1 बजेबाट सुरुवात भएको बैठक हाउस चल्यो।
ए हजुर
म त्यो बैठकमा बोलेर म आएँ र यसपछि अब म अहिले यसै विषयमा बोलेँ, यस विषयमा बोलेको छु, मैले मात्रै बोलेको
हजुर हजुर, यो यस विषयमा बोल्नुभयो। हजुर हजुर हजुर,
राज्यले जिम्मा लिनुपर्छ यो भाइको, यो व्यक्तिगत घटना हुँदै होइन।
छैन।
राज्यले चाहिँ यो भाइको जिम्मा लिनुपर्छ,
यो
छानबिन समिति बनाएको छ अरे भन्दै हुनुहुन्छ होइन,
प्रधानमन्त्रीले लिनुपर्छ यो भाइको जिम्मा, प्रहरी प्रमुखले
यो
के भन्नुहुन्छ?
लिनुपर्छ, ट्राफिक प्रहरीले, यो सबै जिम्मा यो राज्यले लिनुपर्छ।
विषयमा मैले मात्रै बोलेको होइन, त्यहाँ सांसदमा सम्पूर्ण सबै सांसदज्यूले बोल्नुभएको छ।
हेर्नुहोस्, किन भन्दाखेरि यो भाइले आत्महत्या गरे होइन, यो भाइले विद्रोह गरेको।
यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुनै कुरै छैन,
जताततैबाट चाहिँ बन्द भएपछि, न्यायको ढोका बन्द भएपछि जताततैबाट एकजना भाइलाई लखटिरहने,
सबैले बोल्नुभएको छ। त्यही हो।
हस्, धन्यवाद।
यहाँको ट्राफिकले, यहाँको प्रहरीले हाम्रो भाइलाई लखटिरहने, एउटा गरिब, एउटा दलित, एउटा दुर्गम क्षेत्रबाट आएको भाइ, उसलाई चाहिँ एउटा काठमाडौँमा चाहिँ तपाईँको गरी खान दिएन। हेर्नुहोस्, पटक 500 फाइदा गर्ने भाइले तिमीहरूको 5 लाख चाहिँ तपाईँहरूको 1 लाख, तिमीहरूको 50,000को जरिमाना तिर्न सक्छ। एउटा 500 चाहिँ आम्दानी गर्ने व्यक्तिले, एउटा युवाले तिमीहरूको 1 लाख रुपियाँ जरिमाना तिर्न सक्छ। अनि चाहिँ तपाईँको देशमा गर्ने वातावरण छैन, विदेश छिर्ने वातावरण छैन, अनि कुनै पनि वातावरण नभएपछि जताततैबाट एउटा युवालाई पेलिएपछि अप्सन के त? अप्सन के त भन्दा यहाँका प्रहरीहरूले पनि मलाई ठेल्ने, यहाँका नेताहरूले पनि मलाई ठेल्ने, यहाँका ट्राफिकले पनि मलाई अन्याय गर्ने भनेपछि उपाय नभएपछि एउटा विद्रोह स्वरूप आत्मदाह गरेको अवस्था हो यो। यसलाई अपमान गर्ने कोसिस नगरियोस् भनिदिएको छु मैले। आज एकजना दलित समुदायको भाइ जल्दै गर्दा, एउटा कर्णालीको भाइ जल्दै गर्दा, एउटा युवा जल्दै गर्दा यसको सङ्केत भनेको यो देश चलिरहेको छ, बालेन सरकार चलिरहेको छ, यो देश नेपाल पूर्ण रूपमा असफल भयो। हेर्नुहोस्, यो देश युवाहरूको मामलामा असफल भयो, यो देश दलितको मामलामा असफल भयो, यो देश चाहिँ लोकतन्त्रको मामलामा असफल भयो, यो देश गणतन्त्रको मामलामा असफल भयो। जताततै हाम्रा भाइहरूलाई, युवाहरूलाई मैले आज देखिरहेको छु, कति सपना बोकेर काठमाडौँ आउनुभएका युवाहरू हुनुहुन्छ। यी युवाहरूको सपना तपाईँहरूले जलाउनु भएको छ। एकजना गणेश नेपाली जलेको छैन, तपाईँहरूको सपना जलेको छ। आज देशको धरोहर जलेको छ। आज मेरो भाइले न्याय पाएन भने वीर अस्पतालको अगाडि हामी पनि आत्मदाह गर्नेछौँ, हामी पनि यो राज्यको विरुद्धमा आत्मदाह गर्नेछौँ। होइन भने मेरो भाइले के गल्ती गरेको थियो राज्यसँग, के गल्ती गर्यो उसले, ल भन्नुहोस् त। आज समाज कस्तो बन्यो भन्दाखेरि तपाईँहरूलाई भनेको होइन मैले, तपाईँहरूले त क्यामेरा खिचिराख्नु भएको छ। एउटा व्यक्ति जिउँदै जलिरहन्छ, तर उसलाई बचाउनु छोडेर तिमीहरूको क्यामेरा चलिरहन्छ। कस्तो क्यामेरा हो त्यो, कस्तो तिमीहरूको संस्कार हो? एउटा चाहिँ।